हो धेरै छ
एउटा ठुलो र हरियो जङ्गल थियो।
नेपाली
त्यस जङ्गलमा एउटा सानो बाँदर बस्दथ्यो। सुखवीर उसको नाम थियो। निकै चञ्चल थियो। एक ठाउँबाट अर्को ठाउँमा सेकेन्ड सेकेन्डमा चाहिँ ऊ स्थिर नरहिकन हिँड्थ्यो। एउटा रुखबाट अर्को रुखमा, एउटा फलबाट अर्को फुलमा झम्टिन, टिप्न दौडेको दौडै गर्थ्यो। यसै क्रममा ऊ रुखहरू चार्दै जाँदा एउटा ठुलो बरको रुखमुनि एकजना साधक गोरखनाथ महाराज आँखा चिम्लेर बसिरहेका थिए। सुखवीरले सोध्यो, हे गोरखनाथ महाराज, तपाईँ कसरी यति लामो समयसम्म हलचल नगरी बस्न सक्नुहुन्छ? म त एक मिनट पनि बस्न सक्दिनँ। मेरो मन त भुइँचालो आए जस्तै हल्लिरहन्छ। गोरखनाथले बिस्तारै आँखा खोलेर मुस्कुराउँदै भने, सुखवीर, तिम्रो मन एउटा धमिलो तलाउ जस्तो भएको छ। जबसम्म पानी हल्लिरहन्छ तिमीले आफ्नो अनुहार देख्न सक्दैनौ। जब तिमी स्थिर रहन्छौ तब मात्र तिमीले आफ्नो भित्री खुसी भेट्दछौ। सुखवीरले अचम्म मान्दै सोध्यो, तर म कसरी स्थिर हुने त? गोरखनाथले भन्नुभयो, म तिमीलाई एउटा जादु सिकाउँछु। यसलाई प्राणायाम भनिन्छ। पहिले बिस्तारै आफ्नो ढाड सिधा गर र बस, पद्मासनमा बस। अब एउटा फुलको सुगन्ध लिए झैँ बिस्तारै नाकबाट लामो श्वास भित्र तान अनि बिस्तारै एउटा बलिरहेको मैनबत्तीलाई ननिभ्ने गरी फुके झैँ श्वास बाहिर फाल। सुखवीरले त्यसै गर्यो। एक पटक, दुई पटक, तीन पटक बिस्तारै उसलाई आफ्नो शरीर हल्का भएको महसुस भयो। उसले आँखा चिम्ल्यो। उसलाई अब रुखका पातहरू हल्लेको आवाज, चराहरूको चिरबिर पहिलेको भन्दा स्पष्ट र सुमधुर सुन्न थाल्यो। गोरखनाथले भने, अब कल्पना गर, तिम्रो मन एउटा कञ्चन तलाउ हो। तिम्रो विचारहरू ससाना ढुङ्गा हुन्। जब तिमी धेरै सोच्छौ, ढुङ्गाहरू पानीमा खस्छन्, तर पानी धमिलो हुन्छ। जब तिमी श्वासमा ध्यान दिन्छौ, पानी स्थिर रहन्छ र तिमीले तलाउको पिँधमा भएको चम्किलो हिरा, आध्यात्मिक खुसी तिमीले भेटाउन सक्छौ। सुखवीरले केही बेर मौन रहेर त्यो शान्तिको अनुभव गर्यो। उसलाई पहिलो पटक महसुस भयो कि साँचो खुसी बाहिरका फलफुलमा होइन, आफ्नै शान्त मनभित्र रहेछ। त्यस दिनदेखि सुखवीर दिनको 10 मिनेट बरको रुखमुनि बसेर योग र ध्यान गर्न थाल्यो। ऊ अझै पनि खेल्थ्यो, उफ्रिन्थ्यो, तर अब ऊ पहिले भन्दा धेरै खुसी र दयालु भएको छ। हाम्रो मन एउटा बाँदर जस्तै चञ्चल हुन्छ, तर योग र श्वासको माध्यमबाट हामी यसलाई शान्त तलाउ जस्तै बनाउन सक्छौँ। जब मन शान्त हुन्छ, तब मात्र हामीले संसारलाई सुन्दर देख्छौँ।